हाम्रा आयोजनाहरू, अधुरा आयोजनाहरू सम्पन्न गर्ने, यस्ता आयोजनाका मार्फत समृद्ध भित्राउने र रोजगारी सिर्जना गर्ने, जनताहरूलाई आश्वस्त बनाउने, खालि चर्का कुरा गर्ने, तिता कुरा गर्ने, जनता भड्काउने, उच्छृङ्खल कुरा गर्ने, दुई चारवटा स्ट्याटस फेसबुकमा लेखेका भरमा जनताको पेट भरिदैन। त्यसो भएका कारणले हरेक राजनीतिक दलहरू जिम्मेवार हुन जरुरी छ, मर्यादित हुन जरुरी छ, जनताप्रति अनुशासित हुन जरुरी छ। तब मात्रै यस्ता आयोजनाहरू सम्पन्न हुने, हामीले सङ्कल्प गरेको समृद्ध प्राप्त हुने, रोजगारी सिर्जना हुने, अनि मात्रै हाम्रो भाग्य र भविष्य सुनिश्चित हुने गर्ने गर्दछ। मलाई खुसी लागेको छ, गर्व लागेको छ। म अर्को पनि कुरा स्मरण गर्न चाहन्छु। जब यी दुई दल आजभन्दा झन्डै 30 वर्ष अगाडिको कुरा हो, मेरै पार्टीको सभापति सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला र अहिलेका सम्मान्य प्रधानमन्त्री प्रतिपक्ष दलमा रहेको बेला पञ्चेश्वर आयोजनाको सम्झौता भएको थियो। यो आयोजना निर्माण नहुँदा हामीलाई प्रति वर्ष 1 खरबभन्दा बढी नोक्सानी भएको रहेछ। यो आयोजना अहिले यस सरकारले अगाडि टुङ्गोमा पुर्याउने गरी अगाडि बढाइराखेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै समृद्ध छ सुदूरपश्चिम, पञ्चेश्वर मात्रै होइन, 10,800 मेगावाट चिसापानी कर्णाली भन्दै गर्दा 10,800 होइन, झन्डै 16,000 मेगावाट उत्पादन हुन सक्ने त्यो आयोजना र त्यस्ता थुप्रै आयोजनाहरू, बेतन कर्णालीका कुरा गरे पनि, मुगु कर्णालीका कुरा गरे पनि, पश्चिम सेतीका कुरा गरे पनि, एसआर कम्पनीका या चैनपुर सेतीका कुरा गरे पनि झन्डै 20,000 मेगावाटभन्दा बढी क्षमता रहेको यो प्रदेश यस हिसाबले पनि आर्थिक समृद्ध भित्राउन सफल र सबल हुनेछ। पर्यटनका कुरा अझै पर छन्। हामीले कृषि आज एउटा आयोजना सम्पन्न गर्दै गर्दा 6 गुणाले हाम्रो कृषि आय आर्जनमा वृद्धि हुँदो रहेछ। 12 महिना पानी सञ्चालन हुने र यो आयोजना सम्पन्न गर्दै गर्दाखेरि यो आयोजना भोलि मर्मत सम्भार गर्नका लागि आय स्रोतको पनि व्यवस्था हुने गरी अहिले विद्युत 4.7 मेगावाट झन्डै 12-15 करोड रुपियाँ वार्षिक आम्दानी हुने गरेको आयोजना पनि सम्पन्न भएको छ। हामीहरूले सिँचाइको आयोजनाहरूलाई सञ्चालन गर्दै गर्दा, हामीहरूले या विद्युतको आयोजनाहरूलाई सञ्चालन गर्दै गर्दा त्यहाँ खानेपानीको पनि व्यवस्था गर्ने गरी हामीले बढीभन्दा बढी पानीको लाभ लिने गरी, पानीलाई उपयोग गर्ने गरी, सदुपयोग गर्ने गरी, समृद्ध भित्र्याउने गरी यस सरकारले काम गरिराखेको म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। अब यसरी यस्ता आयोजनाहरूलाई हामीले समयमै अब ढिला नगरिकन सम्पन्न गरेर अगाडि जाने हो भने हामीले देखेको अर्थात् सम्मान्य प्रधानमन्त्रीज्यूले भनिराखेको समृद्ध नेपाल सुखी नेपाली भनेको सपना टाढा छैन। अबका 5-7 वर्षभित्रमा यो सम्भव छ र हामी गरेर देखाउँछौँ र यो सङ्कल्प छ। धेरै अफवाहहरू फैलाइएको छ, सरकार अहिले ढल्छ, भरे ढल्छ, बेलुका ढल्छ भन्ने कुराहरू यो यत्र तत्र सुनिन्छ। तपाईँहरू ढुक्क रहनुहोला, अहिले सम्मान्यज्यूले भनिहाल्नुहुनेछ, आउने निर्वाचनसम्म यिनै दुईटा दलहरू एक ठाउँमा बसेर साना दलहरूलाई साथमा लिएर प्रतिपक्षीहरूको सल्लाह सहमति सहकार्यमा यो सरकारले जनतालाई आश्वस्त बनाएर सरकार सञ्चालन गरिरहने र भइरहने कुरा म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। म सङ्खुवा सभाको मान्छे, हामीहरूकामा अरुण तेस्रो भन्ने आयोजना थियो। म केटाकेटी हुँदाखेरि नै त्यो आयोजनाको नाम सुन्ने गरेको। अब आगामी वर्ष त्यो आयोजना सम्पन्न हुँदैछ, 900 मेगावाटको आयोजना। यो सरकारले छिमेकी मित्र राष्ट्रहरूसँग भरपर्दो सरसल्लाह गरेर दुवै देशको हित हुने गरी यस्ता आयोजनाहरूलाई सम्पन्न गरेर समृद्ध भित्राउने गरेको काम गरिराखेको छ। यसले के गर्छ भन्दा एउटा लगानीको वातावरण सिर्जना गर्छ, हाम्रा आवश्यकताहरू परिपूर्ति गर्छ भने हामीले चाहे जस्तो समृद्ध नेपाल बनाउनलाई धेरै समय नलाग्ने गरी काम गरिरहनेछ।